चोक चोकमा, गाउँ गाउँमा, सहरका कुना कन्दरामा, हरेक चिया पसलमा हरेकको आफ्नै आफ्नै बोली र भाषा प्रयोग भइरहेको देख्छु। सुन्दर देशमा हरेक जाति, धर्म र वर्गका हामी सबै नेपालीमा एउटा छुट्टै रङ्ग र उमङ्ग छ। कुनै कुरामा गुनासो छैन, न त राम्रो पोसाककै जरुरत छ, न त मिठो खानेकुराको नै, न त कसैसँग भिड्नु छ, न त लड्नु। हामी सबैको कुनै गुनासो नभएर होला सबैको मुहारमा मन्द मुस्कान चलिरहेको छ। तर पनि चोक चोकमा, गाउँ गाउँमा, सहरका ती गल्लीहरूमा, चिया पसलमा आफ्नो भाषामा एउटै कुराको चिन्ता, एउटै कुराको पिरलो सबैको मुखबाट गुन्जिरहेको हुन्छ कि हामी उभिने धरतीमा विकास भएन। हामी दुःख गरी कमाएको सानो रकम सधैँ सरकारको ढुकुटीमा हाल्छौँ। हाम्रो सम्पत्तिले ती बाँचिरहेका छन्, तर हाम्रो जीवनशैली र दिनचर्या ढुङ्गे युगभन्दा अलिक विशिष्ट त भयो, तर माथि उठ्ने प्रयास गर्दा पनि माथि उठ्न सहयोग गर्नुपर्ने हाम्रो सरकारले आशा र ढाडस दिन सकेको छैन। आफैले भोट हालेर जिताएर पठाएको जनप्रतिनिधिले आफ्नो लागि मात्र गर्यो, हामी सामान्य जनताको मुहारमा खुसी ल्याउने काम गरेन। जब चुनाव आयो, मेरो घरमा हजुर भन्दै आयो, नमस्कार गर्यो, म यस्तो गर्छु उस्तो गर्छु भन्दै आशा र भरोसा देखायो। मैले विश्वास गरेँ, आशा र भरोसा गरेँ, तर कुनै इमान्दारिता देखाएन। यस्तै यस्तै कुराहरू मात्र अधिकांश नेपालीको मुखबाट गुन्जिरहेको, बोलिरहेको मैले देख्ने गरेको छु। नेपालीहरू यति बलिया छन्, आत्मविश्वासी छन् कि यिनलाई कसैको सहारा नभए पनि, कसैले यिनको बारेमा ख्याल नगरे पनि हिम्मत भने हारेका छैनन्। आफ्नो कर्मशील क्षमता, भ्याइसम्मको बौद्धिक क्षमता, सृजनशीलता आफ्नो कार्यक्षेत्रमा प्रयोग गरिरहेका छन् र सरकारलाई बचाउने हर प्रयास गरिरहेका छन्। साँच्ची भनिन्छ नि, एक हातले ताली बज्दैन, तर कर्मठ हाम्रा नेपाली नागरिक आफूलाई के हुन्छ, आफूले के प्राप्त गर्छ, केही पाउँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यो देशको सरकार बचाउने प्रयास गरिरहेको छ, सायद गरिरहनेछ। आफ्ना बुढा बाबा आमा, कलिला लालाबाला र माया गर्ने माया अनि आफ्नो प्यारो गाउँ आफन्त छोडेर 50-60 डिग्रीको तातोमा काम गर्न हाँसी हाँसी गएर सरकार बचाउन प्रयास गरिरहेको छ, देश बचाउन प्रयास गरिरहेको छ। 60-70 वर्षका वृद्ध बाबा आमा राम्रो कमाइ हुँदैन, भाउ पाउँदैन, राम्रो बजार छैन भन्ने थाहा पाउँदा पाउँदै पनि ती फुटेका हात खुट्टाका नङ्ग्रा खियाउँदै डाँडा र काँडामा परिश्रम गरिरहनु भएको छ। किन? यही सरकार बचाउन। राम्रा देशमा सम्पन्नशाली जिन्दगी बिताउन सक्ने व्यक्तिहरू केही गर्न सकिन्छ कि भनेर जुत्रा कपडा अनि मिठो नमिठो खाएर यही देशको लागि समर्पित भएर काम गरिरहेका छन्। कोही राष्ट्रिय आविष्कार केन्द्र खोलेर बसेका छन् त कोही पत्रकारिता त कोही उद्योग सञ्चालन गरेर बसेका छन्। किन? यही सरकार बचाउन। हरेक बालबालिकादेखि वृद्ध वृद्धासम्म यही देश प्यारो छ भन्दै गीत गाउँछन्। तिनै परदेशी सम्झिएर पनि मन बुझाउँछन्। तिनै बुढा फुटेका हात खुट्टालाई साथ दिएर अगाडि बढ्ने प्रयास गर्दछन्। राम्रो र सम्पन्न जीवन बिताउन सक्ने योग्य व्यक्तिका परिवार र आफन्त हौसला दिँदै अगाडि बढ, हामी पछि छौँ है भन्दै ढाडस दिन्छन्। किन? यही सरकार बचाउन। हरेक नेपाली जनता आफ्नो ठाउँबाट हर प्रयास गरिरहेको छ, तर उसको मनमा सरकारले केही गर्न सकेन भनेर बोलिने वचन सधैँ रहिरहेको छ। उपलब्धि र परिवर्तनको नाउँमा यिनै निर्दोषको बलि चढाइए, यिनैको प्रयोग गरिए, उपलब्धि र परिवर्तन आयो भनेर चर्का चर्का भाषण गरिए र सुनाइए। तर ती गाउँका चोक चोकमा, सहरका गल्लीहरूमा, तिनै चिया पसलहरूमा तिनले बोल्ने भाषा न त उपलब्धि आयो भनेर भनिए, न त परिवर्तन भयो भनेर देखिए। भने उपलब्धि र परिवर्तन कहाँ आयो त? त्यो उपलब्धि र परिवर्तन आएकै भए कसको पोल्टामा गए त? आखिर यस्ता देख्दै नदेखिने काम हुँदा पनि चर्का चर्का भाषण गर्दै हिँड्ने आँट र साहस कसरी यिनले प्राप्त गरिरहेका छन्? विचार गरौँ त। यस्तो आँट र साहस यिनलाई हामी नै दिइरहेका छौँ। तपाईँको मनमा कसरी भन्ने कुरा खेलिरहेको होला, पर्खनुहोस् म भन्छु। यदि कुनै यस्ता व्यक्ति हाम्रो गाउँमा वा सहरमा आउँदैछ भन्ने थाहा पाउने बित्तिकै हतारिँदै गाडी चढ्ने वा बाइकमा तेल हाल्ने लोभमा तथा एक छाक मिठो खाने लोभमा तिनैको भाषण हेर्न लाम लाएर जानुहुन्छ, भिड बनाइदिनुहुन्छ अनि उसलाई लाग्छ मेरो प्रभुत्वमा कम भएको छैन, मैले केही नगरे पनि यस्तो तागत प्राप्त हुन्छ भने किन विकास गर्नु, किन मेहनत गर्नु भन्ने उसको मनमा आउँदा स्थितिमा परिवर्तन हुन सकेको छैन। गाउँमा वा आफ्नो क्षेत्रमा गरिएको कुनै पनि कार्यक्रमहरूको वा विकासका कार्यहरूको बारेमा चासो नदेखाउनु। यदि चासो देखाउनु भएन भने गर्न किन जरुरी हुन्छ र? विकासका कार्यक्रमहरूको माग नगर्नु, प्राप्त गर्न प्रतिवाद गर्न नसक्नु, केही भन्छ कि म त जान्दिनँ, मलाई केही गर्ने पो हो कि भनी पछि हट्दा उसलाई केही काम गर्न बल नै पुग्दैन अनि चुपचाप लाएर बस्छ। आफ्नो क्षेत्रमा भएका विकासका कामहरूमा सहभागिता नहुनु, के के काम भए भन्ने कुराहरूको समीक्षा नगर्नु। हरेक नेपाली लगभग 70 देखि 80% जनता कुनै न कुनै तरिकाबाट कुनै राजनीतिक दलसँग आस्था राख्ने हुनुहुन्छ। यसमा 60 देखि 65% जनता जेसुकै होस्, जुन पार्टीमा आस्था राख्नुहुन्छ त्यो पार्टी जतिसुकै कामै नगर्ने भए पनि त्यही पार्टीमा भोट हाल्नुहुन्छ, चाहे जेसुकै होस्, मतलब छैन। यो उहाँहरूको बाध्यता पनि हुन सक्छ। जस्तै बाध्यताहरू के हुन सक्छन्? कुनै पार्टीप्रति पुर्खाबाटै आस्था भएकोले, कसैको जनप्रतिनिधि नाता पर्ने भएकाले, कसैको बाआमा वा कसैलाई जागिर लगाइदिएको हुनाले, कुनै सानो प्रलोभन दिएको कारण, जस्तै पार्टीले पहिला यस्तो गरेको थियो वा पार्टीको पहिलाको मान्छे राम्रो थियो वा राम्रो काम गरेको थियो भन्ने हुनाले, यी र यस्तै कारणले। एउटा कुरा के भन्न चाहन्छु भने जबसम्म तपाईँ आफू स्वतन्त्र हुन सक्नुहुन्न, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुहुन्न, तबसम्म तपाईँ भोट हाल्दै जानुहुन्छ, उसले केही काम गर्दैन। र तपाईँ र म चिया पसलमा बसेर यस्तो भएन उस्तो भएन सिवाय हुनेवाला अरू केही पनि छैन। र अन्तिम अनि सबैभन्दा महत्त्वपूर्ण अस्त्र, प्रतिनिधि चुन्ने अस्त्र भोटको प्रयोग गर्न नजान्नु हो। यी माथि भनिएका कुराहरू यसमा मिल्न जान्छ। सही के हो, सही को हो, राम्रोसँग अध्ययन गर्नुहोस्। कसले राम्रो काम गरेको छ, गर्न खोजेको छ पत्ता लगाउनुहोस्। योजना के छ, कसरी त्यसलाई प्रयोग गरिरहेको छ, त्यो कुरालाई राम्रोसँग अध्ययन गर्नुहोस् र तपाईँको आफ्नो मताधिकार प्रयोग गर्नुहोस्। काम नगर्ने व्यक्तिलाई दण्डित गर्ने हतियार कसैसँग छ त केवल तपाईँसँग मात्र छ। चिया पसलमा जति गफ गरे पनि, जति हाक्की झारेर गफ गरे पनि अन्तिम अस्त्र गलत ठाउँमा नियत खराब भएको व्यक्तिमा प्रयोग गर्नुभयो भने तपाईँ, तपाईँका छोराछोरी पनि त्यही कुरा जुन तपाईँले गर्दै हुनुहुन्छ त्यही कुरा गर्दै बस्नेछन् र तपाईँलाई सम्झेर धिक्कार्नेछन्। आजको वा एक दिनको लोभमा भविष्य नबिगारौँ। एकजनाले मात्र गरेर केही हुँदैन, सबै मिलेर सही व्यक्ति र सही नियत भएको व्यक्तिलाई मात्र भोट हालौँ।